विवाहको बाजा बज्दा चाहिँ सृष्टिको एकदमै मुहारमा चाहिँ चमक छाएको थियो
जब जन्तीहरू गइरहेको हुन्छ त्यो बाजाहरू सुनेपछि हाम्रो साथीहरू भन्छौँ कि जाउँ न जन्ती क्रास गरिदिउँ भनेर। सो त्यो म्युजिक सुन्ने बित्तिकै जस रमाइलो लाग्छ, सेलिब्रेसन हो होइन।
र अब सृष्टिलाई एकदम बाजागाजा मनपर्ने रहेछ होइन, के छ त तपाईँको विचार?
मेरो विचार त्यही छ, अब राइट टाइममा बाजा बजाउनुपर्छ भन्ने।
त्यो राइट टाइम भनेको कहिले हो यो? ऋषि धमला स्टाइलमा हो कि 10 वर्ष, 5 वर्ष, 20 वर्ष, कति वर्ष?
होइन, त्यसरी हामीले तोकेको छैनौँ, छिटै भन्न सकिन्छ। तर एकदमै धेरै पसिना चाहिँ नआओस्, गर्मी मलाई चाहिँ नि एकदमै गर्मी हुन्छ होइन, त्यस्तो गर्मीमा चाहिँ सोचेको छैन, तर जाडो ठिकको हरेक समय ठिक छ।
अर्को कुरा चाहिँ जाडो कटाउनलाई बिहे गर्नुपर्छ भन्ने पनि होइन होला होइन?
चरम गर्मी चाहिँ राम्रो लाग्दैन।
रुई फुई दुई।
जे गरे पनि सँगसँगै गर्नुपर्छ भनेर भनेको, तर गर्नु चाहिँ के गर्ने?
अब जागिर गरे पनि सँगसँगै गर्ने,
योग्यता पुग्छ त जागिर गर्न?
जे हुन्छ सँगसँगै।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सम्पूर्ण मिडिया हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। यति बेला फिल्म सँगसँगैको मुहुर्त भएको छ र हामी धेरै मिडियाहरू सँगसँगै फिल्म सँगसँगैको सम्पूर्ण युनिटहरू यति बेला भृकुटी मण्डप भद्रकालीमा छौँ र भद्रकालीमा हुनुहुन्छ सँगसँगै अभिनेता सौगात मल्ल र मिस नेपाल तथा अभिनेत्री सृष्टि श्रेष्ठ।
भद्रकाली।
यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much.
Thank you, thank you so much.
यो सँगसँगै फिल्मको नाम तपाईँहरू सँगसँगै भएर राखेको कि सँगसँगैमा तपाईँहरू अनुबन्धित हुनुभएको
सँगसँगैमा हामी अनुबन्धित भएको।
उहाँहरू सँगसँगै आउनुभएको थियो हामीहरूलाई लिनलाई, अनि हामी पनि अब सँगसँगै भएर जानु।
है? हिजो आज धेरै फिल्महरू चाहिँ तपाईँहरू दुईजनालाई हेरेर बन्छन् जस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँहरू?
यो चाहिँ सामान्य रहेछ, यो हामीलाई पहिल्यै थाहा थियो, अब अरूहरूको पनि देखेर आइरहेको हो होइन। दुईजना त्यसरी थाहा पायो भने कि दुईजना सँगै छन् भनेपछि दुवैजना सँगै लिनु राम्रो हुन्छ भन्ने जस्तो उहाँहरूको सोचाइ त्यस्तो हुन्छ होला, ठिक छ। तर अब जहिले पनि त हुँदैन, अब केही समयसम्म होला अनि त्यस्तै।
त्यही त, यसमा चाहिँ ट्रिपल एस भयो, सौगात, सृष्टि एन्ड सँगसँगै है। सृष्टि, यो फिल्मको ओभरअल खुलाउन मिल्ने कथा र तपाईँहरू दुईजनाको क्यारेक्टर चाहिँ कस्तो छ?
एक्चुली यसमा चाहिँ हामी चारजना छौँ होइन अहिले, आसमा अनि मुकुन्द दाई पनि अघि आउनुभएको थियो। अनि सो हामी चारजनाको स्टोरीमा भनौँ न बेस्ड भएको फिल्म हो। अनि यो चाहिँ गाउँघरकै एउटा कथा हो। अनि I think धेरै भन्न मिल्दैन होला, तर अलिकति भन्नुपर्दाखेरि चाहिँ अब हामीले जसरी यहाँबाट कतिजना हाम्रो दाजुभाइहरू भनौँ न दिदीबहिनीहरू विदेश जानुहुन्छ कामको खोजीकोमा भनौँ न बेटर लाइफको उको लागि। सो त्यसको सेरोफेरोमा भएको एउटा स्टोरी हो। अनि रमाइलो स्टोरी छ अनि मन छुने पनि छ।
ओके, सौगात मल्लको लागि हरेक फिल्महरू फरक हुनुपर्छ भन्ने तपाईँ आफै पनि मान्यता राख्नुहुन्छ होइन? सँगसँगै चाहिँ तपाईँको लागि के फरक पाउनुभयो तपाईँले?
अनि यस्तो खालको क्यारेक्टर मैले गरेको छैन भन्नुपर्छ। अब यही समाजमा बसिराखेछ भनेपछि अब पक्कै एकदमै फरक फरक खालको क्यारेक्टरहरू सबै फिल्महरूमा त्यस्तो हुँदैन भन्ने जस्तो लाग्छ। तर अहिलेको समय कस्तो छ भन्दाखेरि सामान्य नर्मल मान्छेहरूको कथाहरू जुन अब अहिले चलिरहेछ, इन्डियातिर पनि आइरहेछ, नेपालमै इभन सुरु भइसक्यो होइन। त्यस्तो हिरो खालका हिरोहरूको मान्छेहरूको कथा त्यति साह्रो नहोला, तर अहिले तपाईँले देखिरहेको मान्छेहरूको नै कथा अहिले चलिरहेको छ र त्यस्तै खालको छ, सामान्य एकदमै नर्मल मान्छेहरू।
ओके, फिल्म सँगसँगैलाई मधुसूदन भट्टराईले निर्देशन गर्दै हुनुहुन्छ, लेखन रहेको छ सञ्चारकर्मी समेत रहनुभएका लक्ष्मण सुवेदीको। र अब अलिकति हामी धार्मिक स्थलमा छौँ, धार्मिक कुराकानी गरौँ। भगवान्प्रति कतिको आस्था छ सृष्टिलाई?
मलाई एकदमै धेरै आस्था छ भगवान्प्रति अनि यो जस होल युनिभर्स अनि लाइफप्रति नै एकदमै आस्था।
ओके, ओके, तपाईँ कतिको मठ मन्दिर धाउने गर्नुहुन्छ सौगात मल्ल?
गइरहेको हुन्छ, तर त्यस्तो धेरै पनि होइन, जे होस् एकदमै आस्था छ। अनि घरमा अब पूजा गरि नै रहन्छ र बाहिर मन्दिरहरू गइन्छ। त्यस्तो धेरै हामी त्यसो अहिलेसम्म त्यति धेरै पर पर गएको छैनौँ, तर जाने इच्छा चाहिँ छ। तर अब हामी नजिकै वरिपरि स्वयम्भू बौद्ध भने जस्तो, अनि त्यसपछि पशुपति बेला बखतमा र हामी गइराखेको हुन्छ।
दाइ तपाईँ व्रत चाहिँ बस्नु भएको छैन
छैन, म एकचोटि बसेको थिएँ, कृष्ण जन्माष्टमीमा बसेको थिएँ। त्यो पनि एकदम धेरै खाएर पेट दुखेको थियो क्या। त्यो अम्बा खाना हुन्छ भनेर सोचेको थिएँ, त्यो बेला त्यस्तो थियो, अब फलफुल खाना हुन्छ भनेर दिमागमा थियो, एकदमै धेरै फलफुल खाएको थियो त्यो दिन चाहिँ।
ओके, र अलिकति हामी बोलीचालीको भाषामा अलिकति दुःख पीडा पर्दाखेरि चाहिँ भगवान भरोसा भन्छौँ होइन, सृष्टिलाई भगवान भरोसाप्रति कतिको विश्वास छ?
एकदमै विश्वास छ। I think भगवान्मा विश्वास गर्नु भनेको हामीले, मलाई चाहिँ यस्तो लाग्छ कि हामी आफूमा विश्वास गर्नु पनि हो होइन, जो यो लाइफ फर्ममा विश्वास गर्नु हो। अनि मलाई चाहिँ पहिल्यैदेखि नै भगवान् भन्दा पनि लाइफमै पोजिटिभ सोच्ने अनि केही नराम्रो भए पनि नआत्तिने होइन, अनि सबै ठिक हुन्छ भन्ने खालको चाहिँ मेरो एटिट्युड छ लाइफप्रति।
र अघि नै चाहिँ यहाँ विवाहको समारोह पनि छ, विवाहको बाजा बज्दा चाहिँ सृष्टिको एकदमै मुहारमा चाहिँ चमक छाएको थियो
सो हजुर।
चमक मात्रै होइन, सृष्टि त नाच्न पनि रेडी भइरहनु भएको छ ब्यान्ड बाजामा।
होइन, अनि ब्यान्ड बाजामा चाहिँ नाच्न पनि रेडी हुनुभएको थियो। यो उत्साह, यो उमङ्ग के को लागि होला?
मलाई एक्चुली साथीहरूसँग कुरा हुन्छ कि, अनि जब जन्तीहरू गइरहेको हुन्छ त्यो बाजाहरू सुनेपछि हाम्रो साथीहरू भन्छौँ कि जाउँ न जन्ती क्रास गरिदिउँ भनेर। सो त्यो म्युजिक सुन्ने बित्तिकै जस रमाइलो लाग्छ, सेलिब्रेसन हो होइन। हो, उहाँले चाहिँ घटनास्थल भन्नुभयो अघि,
घटनास्थल पनि हो।
धेरैले दुर्घटनास्थल पनि भन्नुभएको थियो।
तर I think it's a beautiful celebration. अनि मलाई रमाइलो लाग्छ ब्यान्ड बाजाको म्युजिक, गानाहरू, म्युजिक।
त्यो घटनास्थलमा कहिले पुग्ने मन छ?
जब राइट टाइम हुन्छ त्यो घटनास्थल त नभनौँ, त्यो सब हुन्छ।
र अब सृष्टिलाई एकदम बाजागाजा मनपर्ने रहेछ होइन, के छ त तपाईँको विचार अब?
मेरो विचार त्यही छ, अब राइट टाइममा बाजा बजाउनुपर्छ भन्ने।
त्यो राइट टाइम भनेको कहिले हो यो? ऋषि धमला स्टाइलमा हो कि 10 वर्ष, 5 वर्ष, 20 वर्ष, कति वर्ष?
होइन, त्यसरी हामीले तोकेको छैनौँ, छिटै भन्न सकिन्छ। त्यसरी ठ्याक्कै डेटै तोकेको छैन, छिटै। अब
यति बेला सेलिब्रिटीहरूको लगनको एकदम मौसम पनि छ। भर्खरै मात्र अभिनेत्री ऋचा शर्मा विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ। अलिकति हतार लागिरहेछ कि छैन? सबैजना समकालीन अथवा अग्रजहरू विवाह बन्धनमा बाँधिसके होइन, ढिला भयो जस्तो लाग्छ लाग्दैन सौगात दाइलाई?
खोइ त्यस्तो लाग्दैन, गर्नुपर्छ भन्ने आफूलाई थाहा छ होइन, तर अब त्यो आफैले सोच्ने कुरा हो, आफ्नै हेर्ने कुरा हो, आफ्नै सजिलो हेर्नुपर्छ कस्तो के छ भन्ने कुरा। त्यसमा ऊ कुरा हो, ढिलो चाँडो त अब गर्नुपर्ने सबैले गर्ने समय हो होइन, गर्नुपर्छ भन्ने थाहा छ, ढिलो चाँडो हुन्छ तर गर्नुपर्छ।
दाइ बिहे भयो भने तपाईँ वैशाख गर्मी महिनालाई चुज गर्नुहुन्छ कि यो मङ्सिरलाई अथवा माघलाई चुज गर्नुहुन्छ?
ए जाडो महिना कि गर्मी महिना त्यस्तो सोचेको छैन है, त्यस्तो गर्मी जाडो भन्ने त्यस्तो त हुन्छ जस्तो मलाई त्यस्तो दिमागमा छैन। तर एकदमै धेरै पसिना चाहिँ नआओस्, गर्मी मलाई चाहिँ नि एकदमै गर्मी हुन्छ होइन, त्यस्तो गर्मीमा चाहिँ सोचेको छैन, तर जाडो ठिकको हरेक समय ठिक छ, चरम गर्मी चाहिँ राम्रो लाग्दैन
अर्को कुरा चाहिँ जाडो कटाउनलाई बिहे गर्नुपर्छ भन्ने पनि होइन होला होइन?
रुई फुई दुई। ओके, अब सृष्टिजीलाई डान्स गराउनु मन पर्दैछ। बिहेमा तपाईँहरूको यति प्लानिङ, बिहेमा चाहिँ तपाईँहरू दुवैजना नाच्ने प्लानिङ कतिको हुनसक्छ, यो सम्भावना कतिको छ सृष्टिजी?
हामीले यस्तो सोचेकै छैन यति धेरै, तर नाच्यो भने सबैजना नाच्नुपर्छ।
छैन। सबैजना
यति सँगसँगै अब एकदमै सफलताको शुभकामना, सँगसँगै तपाईँहरू दुवैजनालाई पनि धेरै धेरै सफलताको शुभकामना। अहिलेसम्म हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हामीलाई एकदमै धेरै माया गरिदिनु भएको छ अनि जसले सपोर्ट गर्नुभएको छ अहिलेसम्म, माया देखाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनदेखि नै। त्यही हो, thank you so much. अनि हाम्रो अब नयाँ प्रोजेक्ट छ सँगसँगै, अनि होपफुली राम्रो होस् अनि हजुरहरूलाई मन परोस् भन्न चाहन्छु।
र आजदेखि फिल्म माछा माछा पनि रिलिज भएको छ, यसमा अभिनेता सौगात मल्लको मुख्य भूमिका छ। माइक खस्यो, कृपया टिक्नु होला।
सेलिब्रेटी नेपाल झऱ्यो
र सृष्टिलाई तपाईँहरूले यसमा गेस्ट अपिरेन्स अनि के एउटा गीतमा देख्न सक्नुहुनेछ।
गीतमा।
माछा माछा सँगसँगैको लागि के भन्नुहुन्छ तपाईँ?
माछा माछाको लागि अब आज शुक्रबारदेखि आउँदैछ, सँगसँगै चाहिँ आज हाम्रो मुहुर्तको दिन, अनि खुसी लागेको छ। आजै फिल्म आउँदैछ, आजै मुहुर्त छ होइन, र अलिक समय लाग्छ होला यो फिल्मलाई। अहिले तुरुन्तै हामी सुरु गर्ने होइन यो फिल्म, र निकै कामहरू बाँकी छ भनौँ न, यसमा निकै कामहरू गर्नुपर्ने छ अझ। सबैलाई मनपर्छ होला भनेर हामीले आशा गरेको छौँ। हामी सक्दो आफूले आफ्नो तर्फबाट राम्रो काम गर्नेछौँ। धन्यवाद।
सौगात सृष्टि सँगसँगै मलाई पनि हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you.
जे गरे पनि सँगसँगै गर्नुपर्छ भनेर भनेको, तर गर्न चाहिँ के गर्ने?
अब जागिर गरे पनि सँगसँगै गर्ने,
योग्यता पुग्छ त जागिर गर्न?
नपुग्ने जे हुन्छ सँगसँगै।
सँगसँगै।
सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।